नेपालको स्वास्थ्य क्षेत्रले विगतको तुलनामा निकै ठूलो फड्को मारेको छ। पछिल्लो पटक जनशक्ति र प्रविधि दुवैमा नेपालको स्वास्थ्य सेवा निकै भरपर्दो बन्दै गइरहेको छ। स्वास्थ्य क्षेत्रमा निजी क्षेत्रको प्रवेशपछि नेपालको स्वास्थ्य क्षेत्रले ठूलो फड्को मारेको छ। आम नागरिकलाई सरल, सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको एउटा अस्पताल हो काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 5 वसुन्धरा चोकमा अवस्थित इसान बाल तथा महिला अस्पताल। यस अस्पतालले सबै तह तब्काका व्यक्तिहरूलाई उच्च गुणस्तरको चिकित्सा तथा शल्य चिकित्सा सेवा प्रदान गर्दै आइरहेको छ। विक्रम सम्वत 2052 सालमा इसान बाल नर्सिङ होमको नाममा स्थापना गरिएको यस अस्पतालमा निजी क्षेत्रबाट सञ्चालित देशको पहिलो बाल अस्पताल हो। पछि महिला तथा प्रसुति सेवा समेत थप गरिएपछि यस अस्पतालको नाम इसान बाल तथा महिला अस्पताल राखिएको छ। बालबालिका तथा महिला र प्रसुति रोग लगायत विभिन्न रोग सम्बन्धी सम्पूर्ण स्वास्थ्य उपचार सेवा प्रदान गर्दै आएको छ यस इसान बाल तथा महिला अस्पतालले।
आजभन्दा 24 वर्ष पहिलेको कुरा हो, जुन चाहिँ सुरुमा चाहिँ इसान बाल नर्सिङ होम भनेर सुरु गरेको थियो। त्यसको स्थापना 15 बेडदेखि सुरु गरेको हो। यहाँलाई म के भन्न चाहन्छु, अर्को जानकारी गर्न चाहन्छु भने यो नेपालको पहिलो प्राइभेट सेक्टरमा पहिलो बाल अस्पताल हो। यो कान्ति बाल अस्पताल सरकारीको पश्चात चाहिँ यो पहिलो बाल अस्पतालको रूपमा इसान बाल नर्सिङ होम भनेर खोलिएको थियो 2052 सालमा। त्यस पश्चात चाहिँ हामीले के महसुस गऱ्यौँ भने बच्चासँगै आमाको कुरा पनि जरुरी हुन्छ भनेर, त्यसैले त्यसमा चाहिँ पछि चाहिँ महिलाको सेवा पनि थपिएको थियो होइन। त्यसलाई प्रसुति गृह भनेर इसान बाल नर्सिङ तथा प्रसुति गृह भनेर त्यो चाहिँ गरेको थियो पछि। अनि यसको उद्देश्य चाहिँ के थियो भने अब सरकारी स्तरमा चाहिँ कान्ति बाल अस्पताल नेपालमा एकमात्र अस्पताल थियो। अनि प्राइभेट सेक्टरमा नभएको हुनाले गुणस्तरीय सेवा दिनको लागि हामीले यो हाम्रो डाक्टर नारायण बहादुर थापा हुनुहुन्छ, अहिले अध्यक्ष पनि हुनुहुन्छ, उहाँ र उहाँको ग्रुप 4जना मिलेर फाउन्डर मेम्बरहरूले उहाँहरूले चाहिँ यो अस्पताल चाहिँ सुरु गर्नुभएको थियो।
24 घण्टा आकस्मिक सेवाका साथै बहिरङ्ग, शल्यक्रिया लगायतका विभिन्न सुविधाका कारण सेवाग्राहीहरूको संख्या बढ्दो छ। निजी क्षेत्रको पहिलो बाल अस्पतालको रूपमा परिचित यस अस्पतालले पछिल्लो समयमा स्त्री तथा प्रसुति रोगको उपचारमा समेत प्रख्याति कमाएको छ। आर्थिक वर्ष 2075-76मा 19,700 भन्दा बढी बालबालिकाले ओपिडी सेवा लिएको र 1,53,000 भन्दा बढी बालबालिका फ्लोअपका लागि यस अस्पतालमा आएको अस्पतालको तथ्याङ्क छ। यसबाहेक 6,500 भन्दा बढी महिलाले ओपिडी सेवा लिएको र 6,600 भन्दा बढी महिलाहरू फ्लोअपमा आएको पनि यस अस्पतालको तथ्याङ्क छ। बिहान 7 बजेदेखि बेलुका 8 बजेसम्म बाल रोग विशेषज्ञ सेवा प्रदान गर्दै आइरहेको छ यस अस्पतालले।
यसबाहेक अस्पतालले आँखा, दन्त, हाडजोर्नी, नाक कान घाँटी, छाला तथा यौन रोग लगायत रोगको उपचार सेवा पनि प्रदान गर्दै आएको छ। यस अस्पतालमा विभिन्न विशेषज्ञ डाक्टरहरूले सेवा प्रदान गर्दै आइरहेका छन्। यसबाहेक यस अस्पतालमा physiotherapy, ultrasound, x-ray, lab, ambulance आदि सेवाहरू पनि उपलब्ध छन्। हाल यस अस्पतालमा 47 जना वरिष्ठ विशेषज्ञ चिकित्सक सहित बाल रोग उपचार सम्बन्धी विशिष्टकृत सेवा PICU, NICU सहित 24 घण्टा सेवा प्रदान गर्दै आइरहेको छ। यस अस्पतालले दिने उपचार सेवा अन्तर्राष्ट्रिय स्तरको रहेको छ।
बाल भनेपछि बच्चाको लागि हो। नवजात शिशुदेखि लिएर 18 वर्षसम्मको सम्पूर्ण सेवाहरू हामी चाहिँ बच्चामा आउँछन्। त्यस्तै चाहिँ प्रसुति भनेको महिला भनेको दुईटा एस्पेक्ट हुन्छ, प्रसुति सेवा हुन्छ र स्त्री रोग सेवाहरू हुन्छ। सो त्यो अब सुत्केरीहरू सम्बन्धी सम्पूर्ण सेवाहरू हामी दिइरहेछौँ। त्यस्तै स्त्रीमा हुने सम्पूर्ण किसिमका स्त्री रोग सम्बन्धी समस्याहरूको पनि हामी सेवा यहाँ दिइरहेका छौँ। त्यस्तै तपाईँको अब अरू कुरा जसरी अब स्त्री रोग हुने बित्तिकै अब ठुलोको सम्पूर्ण सेवाहरू चाहिँ जसरी अब होल बडी चेकअपको कुराहरू हुन्छ ठुलो मान्छेमा, त्यो पनि हामी यहाँ दिइरहेछौँ। त्यस्तै तपाईँको अब यो नाक कान घाँटीको भयो, आँखाको भयो, अब हाड जोड्नेको कुरा भयो, अब ठुलो मान्छेमा सर्जरी गर्नुपर्ने कुराहरू छ, त्यो सेवा पनि हामीसँग उपलब्ध छन्। अनि बच्चामा जुन अब अहिले त अब यहाँहरूले पक्कै थाहा छ होला, पहिलेको तुलनामा अहिले तपाईँको अब मान्छेहरू जागरुकता बढेको छ। प्रेग्नेन्सी गर्भावस्थादेखि नै मान्छेहरू केही समस्याहरू देखियो भने त्यो कुरोहरूको लागि पनि आमाको गर्भावस्थामा पनि हामी कहाँ सरसल्लाह लिन आउनुहुन्छ। केही विकृति देखियो अथवा सामान्य बच्चामा अलिकति केही समस्या देखियो भने त्यसको लागि पनि परामर्श आमाको गर्भावस्थामा पनि हामी त्यो सेवाहरू पनि दिइरहेछौँ। साथसाथै तपाईँको खोप सम्बन्धी अब नेपाल सरकारले जुन व्यवस्था गरेको खोपहरू त्यो पनि हामी दिइरहेछौँ। सँगैसँगै जुन अब अझ मान्छेहरू अब आजकल त एकदमै जनचेतना बढेको भएर सरकारी खोप बाहेक अरू अन्य खोपहरू पनि हामी कहाँ एकदमै त्यो सुविधा चाहिँ बिहान आइतबारदेखि शुक्रबारसम्म त्यो उपलब्ध छ।
यस अस्पतालले आफ्नो सेवा विस्तार गरी बढीभन्दा बढी जनतालाई सरल, सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ। वर्षेनी हजारौं जनताले यस अस्पतालमा उपचार गर्ने गरेका छन्। बिरामीहरूलाई उचित ध्यान दिएर सरल र सुलभ सेवा प्रदान गर्दै आइरहेको छ यस अस्पतालले। यस अस्पतालले आम सेवाग्राहीहरूको मन जितेर अगाडि बढेको छ। मेडिकल साइन्सका नवीनतम प्रविधिहरू भित्र्याएर स्वास्थ्य सेवा प्रवाह गर्दै आएको छ यस अस्पतालले।
अब त्यसमा चाहिँ अब बालबालिकाको कुरा गर्दाखेरि म सर्जन भएको हैसियतले म दुई हिसाबले त्यो पनि कुरा गर्छु। त बालबालिकामा जेनरल समस्या नवजात शिशुदेखि नै हो। इन्फेक्सन जुन ब्लडमा हामी इन्फेक्सनको कुरा गर्छौँ, सेप्टिसेमियाहरू कुरा गर्छौँ, त्यो कुराहरू छन्। निमोनियाको कुरो पक्कै यहाँलाई थाहा छ, त्यो कुरो पनि एकदम एउटा कमनै हो। झाडा पखालाहरू त्यो कुरोहरू छँदैछ। अनि नवजात शिशु हुने बित्तिकै तपाईँको सास प्रश्वासको समस्याहरू, सास फेर्न गाह्रो हुने त्यो कुराहरू छँदैछ।
त्यस्तै अब तपाईँको अलि ठुलो बच्चाहरूमा जानुभयो भने अरू चाहिँ अब यो सामान्य इन्फेक्सनबाट हुने कुराहरू त्यो छ। निमोनिया पनि त्यो एगेन एकदमै कमन कुरो हो। नवजात शिशुमा भएको समस्याहरू त्यो पनि अब मेडिकल समस्याहरूमा पर्छन्, जुन चाहिँ त्यसको लागि बच्चा सघन उपचार कक्षमा आइसियु जुन भन्छ त्यसमा पनि बच्चाहरूलाई राख्न सक्ने प्रावधान चाहिँ हामीसँग छ। एनआइसियु मिन्स नवजात शिशुको उपचार कक्ष पनि हामी कहाँ उपलब्ध छ। त्यस्तै चाहिँ अलि ठुलो बच्चालाई यदि राख्ने सुविधाहरूको लागि पिआइसियु भन्छ, पेडियाट्रिक इन्टेन्सिभ केयर युनिट भन्छ, ठुलो बच्चालाई राख्ने सघन उपचार कक्ष, त्यो कुरोहरू पनि हामी कहाँ उपलब्ध छन्। अर्को चाहिँ यहाँको चाहिँ हामीले 24 घन्टा इमर्जेन्सी सेवा उपलब्ध छ। अनि अरू हस्पिटलको तुलनामा यहाँ 24 घन्टा बाल रोग विशेषज्ञबाट नै हामी 24 घन्टा इमर्जेन्सी सेवा दिइरहेको छौँ, जुन चाहिँ मलाई लाग्छ नेपालको अन्य कुनै अस्पतालमा यस्तो किसिमको सुविधा चाहिँ बच्चाहरूको लागि स्पेसली गरेको छैन। त्यस्तै अब वरिष्ठ कन्सल्टेन्टहरूबाट पनि हामी बाल रोग विशेषज्ञको बिहान 7 बजेदेखि लिएर बेलुका 8 बजेसम्म यो वरिष्ठ बाल रोग विशेषज्ञहरूबाट हामी सेवाहरू गरिरहेछौँ। सो यो तपाईँको जेनरल भयो। ओपिडी पनि हाम्रो लागि विभिन्न विभागको ओपिडीहरू छ, जसरी बाल रोग विशेषज्ञको कुरा भयो, बाल सर्जरीको कुरा भयो, त्यस्तै चाहिँ स्त्री तथा प्रसुति रोग सम्बन्धीको ओपिडी हामी कहाँ एभाइलेबल छ। दन्त सम्बन्धी यो सानो बच्चादेखि लिएर ठुलोसम्मको लागि हामीसँग यो सबै सुविधाहरू उपलब्ध छ। त्यस्तै हार्ट जोर्नीको सुविधा हामीसँग हार्ट जोर्नीको ओपिडीदेखि लिएर भर्ना सम्बन्धी सम्पूर्ण हामीसँग उपलब्ध छ। त्यस्तै नाक कान घाँटीको हामीसँग छ। अनि प्रायः जसो मान्छेले के ठान्छन् भने इसान बाल अस्पताल हो भने बच्चाको मात्र होइन, हामी कहाँ ठुलो मान्छेहरूको लागि रोगहरूको पनि उपचारहरू छ। त्यस्तै अब अल्ट्रासाउन्डको सुविधाहरू छ हामीसँग। अरू प्याथोलोजी हामी 24 घन्टा हामी कहाँ प्रयोगशाला चाहिँ खुल्ला हुन्छ। त्यस्तै अब एक्सरेहरू गर्नु पर्यो भने 24 घन्टा त्यो सुविधा उपलब्ध छ। जहाँसम्म बच्चाको अर्को आस्पेक्ट हुनु चाहिँ अब सर्जरीको कुरा छ। इसान बाल अस्पताल चाहिँ बच्चामा गर्न सक्ने सम्पूर्ण जटिलभन्दा जटिल सर्जरी गर्न सक्ने चाहिँ सुविधा यहाँ उपलब्ध छ। भर्खर जन्मेको नवजात शिशुदेखि लिएर 18 वर्षसम्मको अब पेडियाट्रिक सर्जरीमै आउँछन्, त्योभन्दा पनि 18 वर्षभन्दा माथिको हो भने ठुलोको सर्जनले गर्नुहुन्छ। अनि जुन अघि चाहिँ यहाँहरूले सोधिराख्नु भएको थियो नवजात शिशु भर्खर जन्मेको बच्चा जसको चाहिँ उसको दिशाको पालो हुँदैन, जस्तै पेट फुल्ने समस्याहरू हुन्छ, तपाईँको जसरी अब दुध र खाने नली र श्वास नली जोडेको कुराहरू छन्, त्यस्तो बच्चाहरूको पनि हामी चाहिँ सफल उपचार यो विगत 24 वर्षदेखि गरिरहेछौँ। त्यस्तै तपाईँको अब अलि ठुलो बच्चाहरूमा हुन सक्ने समस्याहरू एपेन्डिसाइटिस, आन्द्राभित्र आन्द्रा छिरेको इन्टरसेप्सनको कुराहरू छन्, त्यस्तै आन्द्रा अड्केको कुरा छन्, किडनीमा ट्युमरहरूको कुरा छ, त्यस्तै अलि डल्लाडुल्ली जति जति किसिमको छ त्यसको पनि सम्पूर्ण उपचारहरू हामी यहाँ एकदम सफलपूर्वक गर्दैछौँ। त्यस्तै बच्चा हुने क्यान्सरहरू, क्यान्सर ट्युमरहरूको पनि हामी यहाँ अब सानोदेखि लिएर ठुलोसम्मको चाहिँ उपचारहरू गर्दैछौँ।
यस अस्पतालले असहाय विपन्नका लागि छुटको व्यवस्था समेत गर्दै आएको छ। विपन्न असहायका लागि यस अस्पतालले 10% निशुल्क बेड समेत छुट्याएको छ। यस अस्पतालले बालबालिका तथा महिलाहरूको उपचारका लागि पहिले नै बुकिङ गर्ने सुविधा दिँदै आएको छ। अनलाइन तथा टेलिफोनबाट आफ्नो नाम दर्ता गर्ने व्यवस्था पनि यस अस्पतालले दिँदै आएको छ।
सुत्केरी सम्बन्धी सम्पूर्ण सेवाहरू यहाँ चाहिँ अब भर्खर अब गर्भावस्थादेखि सुरुदेखि लिएर पछि डेलिभरीसम्म पनि हामी सम्पूर्ण सुविधाहरू हामी दिइरहेका छौँ। त्यस्तै अब कसैलाई अब सिजेरियन सेक्सन गर्नु पर्यो अथवा पेट चिरेर बच्चा निकाल्नु पर्यो त्यो सुविधा पनि हामीसँग उपलब्ध छ। हालसालै हामी अब यो स्त्री रोगमा जसरी अब महिनावारी गडबड हुने, ब्लिडिङ हुने, ट्युमरहरू हुने, स्त्री रोगको समस्याहरू पनि हामी कहाँ वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो सुविधा दिइराख्नु भएको छ। त्यस्तै अहिले हाम्रो जुन अब फर्टिलिटी अब बच्चाहरू नहुने, सामान्य रूपमा नहुने महिलाहरूको लागि पनि अब हामीले इन्फर्टिलिटी जुन समस्या भन्छौँ त्यसलाई त्यस्तो किसिमको आइभिएफ कृत्रिम तरिकाले गर्न सक्ने हाम्रो विशेषज्ञहरू हुनुहुन्छ। उहाँहरूको पनि त्यो विशेष सरसल्लाह चाहिँ दिन सक्ने सुविधा हामी उपलब्ध गराएका छौँ। नेपालको पहिलो बाल अस्पताल 24 वर्ष अगाडि स्थापना, भर्खर हामी 2 दिन अगाडि मात्रै 24औँ वार्षिकोत्सव कार्यक्रम गऱ्यौँ। इनफ्याक्ट अब हामी रजत स्वर्ण जयन्ती सिल्भर जुब्ली भन्छौँ हामी। सिल्भर जुब्लीमा हामी अहिले प्रवेश वर्षमा 25औँ वर्षमा प्रवेश गरिसकेका छौँ। हामीले धेरै समस्याहरू हामीलाई खेप्नु परेको छ, इन the sense कि अब सरकारको अब बिल्डिङहरूको भवनहरूको कुरा छ। अहिले जुन भवनमा बसिरहेको छौँ हामी बहालमा बसेको बिल्डिङ हो। यहाँ चाहिँ अब 25 बेड हामीहरू अहिलेसम्म छ, त्यहाँ शय्या विस्तार गर्न सकिरहेको छैनौँ। त्यसले गर्दा हामीले यो कुराहरू मध्यनजर गरेर हामी चाहिँ आफ्नै भवन निर्माण थालिसकेका छौँ अलरेडी। अब यो करिब करिब 18 देखि 20 महिना जतिमा हाम्रो 8 तले भवन निर्माण सञ्चालनमा आउँछ। त्यसपछि चाहिँ अझभन्दा यहाँभन्दा गुणस्तर सेवा दिन सक्छौँ। त्यस्तै अब यो अरू जुन सरकारी स्तरमा कतिपय कुराहरू छन् जुन चाहिँ अब सरकारी स्तरमा गर्नुपर्ने कुराहरूमा धेरै हामीलाई सङ्घर्ष गर्नु परिरहेको छ। अनि त्यो स्वाभाविक पनि हो जस्तो लाग्छ, किनकि नियम पहिलेको तुलनामा धेरै अलि पालना स्ट्रिक्ट रूपमा पालना भइरहेछ। त्यो गर्नु पनि राम्रै कुरो हो। तर अलिकति अब सरकारी स्तरबाट पनि देशकै पब्लिकलाई, देशकै बच्चालाई त हामी उपचार गरिरहेछौँ भने त्यस्तो किसिमको सहयोग यदि हामीलाई गरिदिनु भयो भने अलिकति हामीलाई अस्पताल चलाउन सहज हुन्थ्यो। त्यस्तै अब यो प्राइभेट हस्पिटल भएको हुनाले यहाँ पक्कै अब शेयरधनीका लगानीहरू छन्, उहाँहरू पनि केही डिभिडेन्ड खोज्नुहुन्छ, उहाँहरूले पनि केही अब आफ्नो लगाएको रकमबाट केही आम्दानी हुन सक्छ, त्यो पनि हामीले व्यवस्थापन तर्फबाट त्यो पनि विचार गर्नुपर्ने चाहिँ हुन्छ। सो अब अनि कर्मचारीहरू अहिले हामी भर्खर स्ट्याटिस्टिक्स हेर्दाखेरि करिब करिब 200 कर्मचारी हामीसँग आबद्ध हुनुहुन्छ यहाँ। सो एउटा भनौँ न हामीले सृजना कर्मचारी मान्छेहरूलाई, देशको जनताहरूलाई अथवा देशको पब्लिकहरूलाई एउटा जागिर अथवा यो सिपको चाहिँ वातावरण सिर्जना गरेका छौँ। त्यस्तै अब 47 जना चाहिँ हाम्रो यो विभिन्न विषयका कन्सल्टेन्टहरू यहाँ हुनुहुन्छ। पेडियाट्रिक सर्जरीको हुनुहुन्छ, पेडियाट्रिक मेडिसिनको हुनुहुन्छ, गाइनी अब्सको हुनुहुन्छ, हार्ट जोर्नीको हुनुहुन्छ, नाक कान घाँटीको, सो विभिन्न दाँत विभागको हुनुहुन्छ। सो त्यो चाहिँ त्यो पनि एक किसिमको सृजना हामीले सिर्जना गर्ने किसिमको चाहिँ त्यसलाई चाहिँ हामी वातावरण बनाएका चाहिँ छौँ।
यस अस्पतालले आफ्नो भौतिक पूर्वाधार बढाएर अझै सेवा सुविधा बढाउने योजना बनाएको छ। आफ्नो 8 तले भवनमा 100 बेड राखेर सेवा दिने लक्ष्य लिएको छ यस अस्पतालले। यसका लागि 6.5 रोपनी जग्गामा अस्पतालको 8 तलाको अत्याधुनिक भूकम्प प्रतिरोधात्मक नयाँ भवन निर्माणको काम भइरहेको छ। सो भवन निर्माण सँगसँगै 100 बेडको क्षमता वृद्धिका लागि नेपाल सरकार समक्ष यस अस्पतालले निवेदन समेत दिइसकेको छ।
सुरुमा चाहिँ के भएको थियो भने यो अस्पताल चाहिँ अब पार्ट टाइम गर्ने वरिष्ठ कन्सल्टेन्टहरूज्यूबाट चाहिँ हामी सेवा दिइरहेका थियौँ। अहिले चाहिँ हामीले के विचार गरेका छौँ भने यो पार्ट टाइम गर्ने हुँदैन, अब फुल टाइम चाहिँ सेवाले कसरी विस्तार गर्न सकिन्छ, सेवालाई कसरी सुचारू गर्न सकिन्छ, सेवालाई अझ गुणस्तरीय कसरी गर्न सकिन्छ भने हामी चाहिँ यो प्रशासन र यो अस्पताल निर्देशकको हैसियतबाट हामीले चाहिँ यसलाई अब कसरी अझ उपलब्ध सेवाहरू गुणस्तरीय उपलब्ध गर्न सकिन्छ भनेर हामी फुल टाइमर कन्सल्टेन्टहरूलाई चाहिँ अब फेरि अझ थप्ने प्लानमा छौँ। त्यस्तै अब अर्को चाहिँ मैले यहाँलाई अघि पनि भनिसकेँ, 100 बेड हाम्रो गर्ने हिसाबले हामीले बिल्डिङ बनाउने प्रोसेसमा छौँ। त्यसले पनि अब अवश्य त्यो राम्रो इन्फ्रास्ट्रक्चर बन्यो भने अझ गुणस्तरीय सेवा दिन सकिन्छ। त्यस्तै अब तेस्रो हिसाबले हेर्ने हो भने उपकरणहरूको कुरा आउँछ। सो अब नयाँ बिल्डिङमा गइसकेपछि हामी अलरेडी त्यहाँ चाहिँ सिटी स्क्यानहरू राख्ने कुराहरू पनि, सिटी स्क्यान एमआरआईहरू यदि राख्न सकिन्छ भने त्यो कुराहरू पनि हामी गरिरहेछौँ। अनि हाल त्यहाँ अब जान करिब करिब 2 वर्ष 20 महिना जति लाग्ने भएको हुनाले यही सुविधामा हामीहरूले अब म सर्जन, म बाल शल्य चिकित्सकको हैसियतले म के भन्न चाहन्छु, आजकल मान्छेहरू पेट चिरेर अपरेसन नगरिकन सानो पाल बनाएर जुन ल्याप्रोस्कोपी सर्जरी भन्छन्, त्यो सर्जरी पनि हामीले अब यहाँ चाहिँ राख्नुपर्ने भएर जुन अभिभावकहरूले अथवा बच्चाहरूले चाहिँ त्यस्तो सर्जरी गर्न मिल्नेछ अथवा उहाँहरूले चाहना गर्नुहुन्छ भने त्यो सुविधा पनि उपलब्ध गराउन खोजिरहेछौँ। त्यस्तै चाहिँ तपाईँको हाड जोर्नीको सेवा छ। हाड जोर्नी बच्चाहरूमा यो हड्डीको समस्याहरू अथवा लडेर आउने त्यो कुराहरू, ट्रमा भनौँ न, त्यो चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यति चाहिँ हामी सुचारू रूपमा चलाउन सकिरहेछन्, त्यसलाई पनि कसरी सुचारू गर्न सकिन्छ, कसरी गुणस्तरीय गर्न सकिन्छ, त्यो कुरो पनि हामी हेरिरहेछौँ। त्यस्तै स्त्री र प्रसुति सेवालाई पनि कसरी बढाउन सकिन्छ त्यसलाई मध्यनजर गर्दै त्यसलाई पनि त्यसको चाहिने कुराहरू, त्यसमा उपकरणहरू त्यतातिर पनि हामी बढाउन खोजिरहेछौँ।
उचित मूल्यमा सर्वसाधारणको पहुँचमा स्वास्थ्य सेवा प्रदान गर्न, गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न यस अस्पताल कटिबद्ध रहेको छ। यस अस्पताल सर्वसाधारणको आकर्षणको केन्द्र नै बनेको छ। अस्पतालले प्रदान गर्दै आइरहेको सुविधाहरूबाट बिरामी, बिरामीका परिवार तथा आफन्तजनहरू सन्तुष्ट रहेका छन्।
यसमा चाहिँ अब आउने कुरोमा दुई हिसाबले हामी जसरी अब सामान्य ओपिडीमा आउने कुराहरू बिरामीहरू भयो, त्यो चाहिँ हामीले के देखेका छौँ, 60% बिरामीहरू ओपिडीमा आउने गरेका छन्। अनि त्यस्तै चाहिँ तपाईँको 13% करिब करिब तपाईँको इमर्जेन्सीमा आएको छ। अनि अरू चाहिँ अन्य विभागमा गरेर बाँकी चाहिँ अब नाक कान घाँटी भयो 6% जति तपाईँको प्रसुति स्त्री तथा प्रसुति रोगकोहरू आएको जस्तो। सो इमर्जेन्सीमा आउने बिरामीहरू जसरी श्वास प्रश्वासमा समस्याहरू हुने, अब उसलाई एकदमै हाई फिभर आएर बेहोस हुने, त्यस्तै तपाईँको सङ्क्रमण कीटाणुको सङ्क्रमण भएर जसरी त्यसलाई हामी सेप्टिसेमिया भन्छौँ त्यस्तो केसहरू आउने, त्यसपछि तपाईँको अब आन्द्रा अड्केर चाहिँ पेट इन्टेस्टाइनल अब्स्ट्रक्सन त्यस्तो केसहरू, एपेन्डिसाइटिस हाम्रो कमन मान्छेको सोचाइ के छ भने बच्चाहरूमा एपेन्डिसाइटिस चाहिँ हुँदैन, तर बच्चाहरूमा पनि सो त्यो सर्जरी गर्नुपर्ने समस्याहरू पनि आएको छ। त्यस्तै तपाईँको स्त्री रोगको कुरा गर्दाखेरि अब यो गर्भावस्थामा भएकोहरूको चाहिँ त्यो अलिकति ब्लड प्रेसर बढ्ने, अरू समस्याहरू, उसको सुगर बढ्ने, अरू चाहिँ समस्याहरू अब त्यस्तो किसिमको समस्याहरू देखिएको छ। अब स्त्री रोग सम्बन्धी कुराहरूको लागि त स्त्री रोग डाक्टर साहबहरूले नै डिटेल्समा बताउन सक्नुहुन्छ, तर जसरी ब्लिडिङ हुने, डल्लाडुली ट्युमरहरू भएको होइन, बाँझोपनको कुराहरू छ, त्यो कुराहरू चाहिँ महिलामा अहिले चाहिँ बढी देखिएको जस्तो लाग्छ। हामीले चाहिँ यो फिडब्याकको हिसाबले हामी फिडब्याक फर्म पनि डेभलप गरेका छौँ। डेलिभरी पश्चात चाहिँ अथवा भनौँ न यो बिरामीको डिस्चार्ज पश्चात हामीले त्यो फिडब्याक फर्म सबैलाई रिक्वेस्ट गरेर कम्पलसरी भर्ने चाहिँ व्यवस्था गरेका छौँ। त्यसबाट हामीले अब कतिपय राम्रो फिडब्याकहरू पाएको छौँ कि इसान अस्पताल चाहिँ धेरै राम्रो हो, गुणस्तरीय सेवाहरू दिइराख्नु भएको छ। कतिपय कुरोहरूमा उहाँहरूलाई चित्त नबुझेको कुरोमा फिडब्याक दिनुहुन्छ, त्यही फिडब्याक फर्मको आधारमा हामी त्यसलाई अझ त्यो फिडब्याकको आधारमै कसरी सेवालाई त्यो उहाँहरूलाई फिडब्याकको भरमै चाहिँ कसरी राम्ररी गर्न सकिन्छ त्यतातिर हामी गरिरहेछौँ। म यहाँहरूको मार्फतबाट के भन्न चाहन्छु भने इसान बाल तथा महिला अस्पताल यो नेपालको पहिलो प्राइभेट बाल अस्पताल हो। यो 24औं वर्ष कम्प्लिट गरेर 25औं वर्षमा प्रवेश गरेकोमा यहाँहरूले जुन हामीलाई जो एउटा जुन विश्वास हामीमाथि विश्वास गर्नुभएको छ र यो गुणस्तरीयको लागि जुन इसान हस्पिटल प्रख्यात छ, त्यस्तो किसिमको हामी सेवा अझ निरन्तर रूपमा दिइराखौँ। अनि यहाँहरूको जुन फिडब्याकबाट जसरी कसरी राम्रो अझ गुणस्तरीय सेवा गर्न सकिन्छ अनि भविष्यमा जुन हाम्रो नयाँ भवन बनेपछि अनि नयाँ उपकरणहरू, नयाँ यो कन्सल्टेन्टज्यूहरू थपिसकेपछि अझ राम्रो सेवा चाहिँ हामी दिन सक्छौँ भनेर विश्वस्त रहनुहोस् र हामीमाथि विश्वास गरिराख्नुहोस् र अनि सदैव चाहिँ यहाँहरूको माया रहिरहोस् भनेर भन्न चाहन्छु।
सीमित स्रोत र सुविधाबाट सुरु भएको यस इसान बाल तथा महिला अस्पतालले अहिले धेरै प्रगति गरेको छ। समय सापेक्ष आफ्ना सेवा सुविधालाई अझै विस्तार गर्दै लैजाने योजनामा रहेको छ यस इसान बाल तथा महिला अस्पताल। आगामी दिनमा आफ्नो उद्देश्य र लक्ष्यमा सफलता हासिल गर्दै अगाडि बढोस् यस इसान बाल तथा महिला अस्पताल।